स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाली इन्टेलिजेन्सीमा। कक्षा 1 देखि 3 सम्मका विद्यार्थी मूल्याङ्कन अभिलेख भर्नुभन्दा पहिले प्रत्येक कक्षा, प्रत्येक विषय र प्रत्येक पाठको कक्षागत, विषयगत, थिम संख्या, कक्षागत, विषयगत, थिमगत, थिमगतको मतलब पाठगत सिकाइ उपलब्धि संख्या, प्रति सिकाइ उपलब्धि अङ्क, जम्मा पूर्णाङ्क सम्बन्धी जानकारी भएमा मात्र विद्यार्थी मूल्याङ्कन अभिलेख फारम सही तरिकाले भर्न सक्नुहुन्छ। धेरैजसो शिक्षक मित्रहरूले मेसेज, इन्स्टाग्राम र कमेन्ट मार्फत पाठ अनुसारको सिकाइ उपलब्धि संख्या, प्रति सिकाइ उपलब्धि अङ्क, जम्मा पूर्णाङ्कको भिडियो बनाइदिन अनुरोध गर्नुभएकोले शिक्षक मित्रहरूको आग्रहलाई पूरा गर्न म विनोद शाह यो अति उपयोगी भिडियो लिएर आइसकेको छु। यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालको ज्ञानवर्धक भिडियो पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा थिच्नुहोला। यहाँ हेर्नुहोला, अब तपाईको कक्षा 1 को विषय नेपालीको यहाँ हेर्नुहोला। यहाँ हाम्रो यता क्रम संख्या, क्रम संख्याको मतलब थिम संख्या यहाँ दिएको छ। यसलाई तपाईहरूले थिम संख्या बुझ्नुहोला। अनि यो थिम यहाँ दिएको छ तपाईको विषय नेपालीको जम्मा थिम संख्या कति हो? 11 हो। हेर्नुहोला, यहाँ थिम संख्या जम्मा 11 रहेको छ। यो 11 वटा थिममा प्रत्येक थिममा यो थिम संख्या भनेको तपाईहरूले यो पाठ बुझ्नुहोला हैन। यो पाठमा यो थिममा जम्मा सिकाइ उपलब्धि संख्या कति छ त, अनि पूर्णाङ्क जम्मा कति छ, अनि यो सिकाइ उपलब्धिबाट जम्मा पूर्णाङ्क कसरी निकाल्ने, कसरी बनाउने, यो सबै कुराको जानकारी म अहिले गराउन गइराखेको छु। यहाँ हेर्नुहोला, म र मेरो परिवारमा सिकाइ उपलब्धि संख्या जम्मा कति हो? 8 हो। अब यो 8लाई 32 कसरी जम्मा पूर्णाङ्क भयो त यहाँ सूत्र हेर्नुहोला तपाईहरूले। जम्मा पूर्णाङ्क इक्वल टु सिकाइ उपलब्धि संख्या गुणे 4। भन्नुको मतलब यो सिकाइ उपलब्धि संख्या जति छ त्यसमा 4ले गुणन गरिसकेपछि हाम्रो जम्मा पूर्णाङ्क आउँछ। जस्तै यहाँ 8 छ भने म र मेरो परिवारको 8 गुणे 4 इक्वल टु 32। त्यस्तै यहाँ 12 छ भने यो मेरो दैनिकी जीवनको सिकाइ उपलब्धि संख्या 12 छ, त यसको जम्मा पूर्णाङ्क कति हुन्छ? 12 चौका 48 हुन्छ। हाम्रो समुदायको यहाँ हेर्नुहोला 13 छ, 13 चौका 52। मेरो विद्यालयको पनि 13 छ, 13 चौका 52। हाम्रो वातावरणको पनि सिकाइ उपलब्धि संख्या 14 छ, 14 चौका 56। मेरो सृजनाको 14 छ, 14 चौका 56। त्यस्तै अब हेर्नुहोला रुचि, हाम्रो संस्कृति, सञ्चार, प्रविधि, बजार, हाम्रा क्रियाकलाप, यो सबैको 15 15 छ, 15 चौका 60 यसको जम्मा पूर्णाङ्क हुन्छ। हाम्रो वरपरका संसारको 16 छ, 16 चौका 64। यसरी हेर्नुहुन्छ भने कक्षा 1 को नेपाली विषयमा जम्मा सिकाइ उपलब्धि संख्या 150 रहेको छ। 150मा 4ले गुणन गरिसकेपछि हाम्रो कति आउँछ? 600 जम्मा पूर्णाङ्क हुन्छ यसको। त्यस्तै हेर्नुहोला अब कक्षा 1 कै गणितको हेर्नुहोला। यहाँ गणितको हेर्नुहोला, यहाँ तपाईको यहाँ थिमहरू दिएको छ। म र मेरो परिवारमा जम्मा सिकाइ उपलब्धि 4 छ, 4ले गुणन गरिसकेपछि हाम्रो कति आउँछ? 4 चौका 16। त्यसैले यहाँ जम्मा पूर्णाङ्क हाम्रो 16 छ। मेरो दैनिकी जीवनको हेर्नुहोला, सिकाइ उपलब्धि संख्या 2 छ, 2 चौका 8। हाम्रो समुदायको 8 छ, 8 चौका 32। मेरो विद्यालयको 5 छ, 5 चौका 20। मेरो सृजनाको 2 छ, 2 चौका 8। सञ्चार प्रविधि र बजारको 2 छ, 2 चौका 8। यो जम्मा सिकाइ उपलब्धि संख्या कक्षा 1 को गणित विषयमा 23 रहेको छ। 23 चौका यहाँ 92 हुन्छ, 92 हुन्छ। यसरी यहाँ यसमा कक्षा 1 को गणितमा जम्मा थिम संख्या 6 र यो पनि सूत्र हेर्नुहोला, जम्मा पूर्णाङ्क इक्वल टु सिकाइ उपलब्धि संख्या गुणे 4 हुन्छ। त्यस्तै कक्षा 1 को अंग्रेजी विषयको हेर्नुहोला। अंग्रेजी विषयमा अब तपाईको जम्मा थिम संख्या कति छ? 11 रहेको छ। अनि यो हेर्नुहोला अल्फाबेट, हाम्रो यो थिममा पाठमा यो सिकाइ उपलब्धि संख्या 24 हो, 24ले 4ले गुणा गरेपछि 96 हुन्छ। त्यस्तै मी एन्ड my फ्यामिलीको सिकाइ उपलब्धि संख्या 18 रहेको छ, यसको 18 चौका 72 हुन्छ। त्यस्तै my daily लाइफमा सिकाइ उपलब्धि संख्या 17 रहेको छ, यसको 64 हुन्छ। त्यस्तै माई स्कुलमा 21 रहेको छ। त्यस्तै आवर इन्भाइरोमेन्टमा पनि 21, माई बिलोङ्गिङ्समा पनि 21 रहेको छ। यो तिनटैको तपाईँको 84 84 यहाँ जम्मा पूर्णाङ्क हुन्छ।
त्यस्तै तपाईको आवर कल्चरको 22 रहेको छ, 22 चौका 88। कम्युनिकेसन टेक्नोलोजी एन्ड मार्केटको 21 चौका 84 यहाँ हुन्छ। फ्रुट्स एन्ड भेजिटेबलको 20 चौका 80, हबिज एन्ड इन्ट्रेस्टको 18 चौका 72, त्यस्तै बर्ड्स एन्ड एनिमल्सको 22 छ सिकाइ उपलब्धि सङ्ख्या, यसको 88 हुन्छ। अब हेर्नुहोला यहाँ तपाईको अंग्रेजी विषयको कक्षा 1 को जम्मा सिकाइ उपलब्धि सङ्ख्या 225, 225 गुणे 4 गर्नुहुन्छ भने जम्मा 900 को पूर्णाङ्क रहेको छ कक्षा 1 को अंग्रेजीमा। त्यस्तै कक्षा 1 को सेरोफेरोको हेर्नुहोला। अब तपाईहरूले यहाँ हेर्नुहोला, यसमा तपाईको जम्मा थिम सङ्ख्या कति हो? 10 हो। यो क्रम सङ्ख्या भनेको नै थिम सङ्ख्या हो, 10 हो। अब यसमा हेर्नुहोला, यो पाठमा थिममा म र मेरो परिवार भन्ने थिममा सिकाइ उपलब्धि 5 छ, 5 चौका 20 पूर्णाङ्क हुन्छ यो। त्यस्तै मेरो दैनिकी जीवन सिकाइ उपलब्धि सङ्ख्या 4 हो, 4 चौका 16 हुन्छ पूर्णाङ्क। त्यस्तै हाम्रो समुदाय 3 छ, 3 चौका 12, मेरो विद्यालय 3 छ, 3 चौका 12। त्यस्तै हाम्रो वरपरका सजीवहरू र हाम्रो वातावरण, यहाँ दुई दुईवटा यसमा सिकाइ उपलब्धि सङ्ख्या छन्, 2 चौका 8। मेरो सृजना 3 छ, 3 चौका 12। हाम्रो संस्कृति 1 छ, 1 चौका 4। सञ्चार प्रविधि र बजारको 2 छ, 2 चौका 8। हाम्रो वरपरका संसारको 2 छ, 2 चौका 8। यसरी तपाईको कक्षा 1 को सेरोफेरो विषयमा जम्मा सिकाइ उपलब्धि सङ्ख्या 27 रहेको छ। 27 गुणे 4 गर्नुहुन्छ भने यो विषयको जम्मा पूर्णाङ्क 108 आउँछ। अब हेर्नुहोला कक्षा 2 को, अब नेपालीको हेर्नुहोला। अब यसमा तपाईको जम्मा थिम सङ्ख्या कति छ? 11। त्यस्तै जम्मा पूर्णाङ्क यहाँ तपाईहरूले हेर्नुहोला इक्वल टु सिकाइ उपलब्धि सङ्ख्या गुणे 4 रहेको छ। यहाँ हेर्नुहोला, अब म र मेरो परिवारमा सिकाइ उपलब्धि सङ्ख्या 11, 11 चौका 44। मेरो दैनिकी जीवनमा जम्मा 12 वटा सिकाइ उपलब्धि सङ्ख्या, 12 चौका 48। त्यस्तै हाम्रो समुदायमा 13 चौका 52, त्यस्तै 14 चौका 56, 15 चौका 60, 16 चौका 64। यो तपाईको यो तीनवटामा 16 छ, 16 चौका 64। अब यहाँ सञ्चार प्रविधि र बजारमा हेर्नुहोला, हाम्रा क्रियाकलापमा हेर्नुहोला 17 17 छ, 17 चौका 68 हुन्छ। हाम्रो वरपरका संसारमा 18 छ, 18 चौका 72। यसरी तपाईको कक्षा 2 को नेपाली विषयमा जम्मा सिकाइ उपलब्धि सङ्ख्या 165 छ। 165 गुणे 4 गर्नुहुन्छ भने जम्मा पूर्णाङ्क कति आउँछ? 660 आउँछ। त्यस्तै अब कक्षा 2 को गणितको हेर्नुहोला, यसमा हाम्रो जम्मा थिम सङ्ख्या 8 रहेको छ। हेर्नुहोला यहाँ 8 छ जम्मा थिम सङ्ख्या। अब हेर्नुहोला, म र मेरो परिवारमा सिकाइ उपलब्धि 2, 2 चौका 8 पूर्णाङ्क हुन्छ यो। मेरो दैनिक जीवनमा पनि 2, 2 चौका 8। हाम्रो समुदायमा 4 छ, 4 चौका 16। मेरो विद्यालयमा 5 छ, 5 चौका 20। मेरो सृजनामा 3 छ, 3 चौका 12। सञ्चार प्रविधि र बजारको 4 सिकाइ उपलब्धि सङ्ख्या छ यसमा, 4 चौका 16। सङ्ख्याको ज्ञान पूर्ण सङ्ख्यामा सिकाइ उपलब्धि सङ्ख्या 4, 4 चौका 16 पूर्णाङ्क। गणितको आधारभूत क्रिया पनि मा 4वटा सिकाइ उपलब्धि सङ्ख्या छन्, 4 चौका 16। यसरी कक्षा 2 को गणित विषयमा तपाईको विदेश सिकाइ उपलब्धि सङ्ख्या जम्मा 28, 28 गुणे 4 गर्नुहुन्छ भने के हुन्छ? 112 हुन्छ। यहाँ जम्मा पूर्णाङ्क इक्वल टु सिकाइ उपलब्धि सङ्ख्या गुणे 4, यो सूत्र छ, यसै अनुसार गर्नुहोला। अब कक्षा 2 कै अङ्ग्रेजीको हेर्नुहोला, यहाँ यसमा हेर्नुहोला, अब तपाईको यहाँ थिम सङ्ख्या जम्मा 10वटा छ। अब हेर्नुहोला, मी एन्ड my फ्यामिलीमा सिकाइ उपलब्धि सङ्ख्या 29 हो, 29मा 4ले गुणा गरेपछि 116। My daily लाइफमा 32 गुणे 4 इक्वल टु 128। My स्कुलमा 28 गुणे 4 इक्वल टु 112। Our इन्भाइरोमेन्टमा 29 गुणे 4 इक्वल टु 116। My बिलोङ्समा 28 गुणे 4 इक्वल टु 112। त्यसै तपाईँको our culture र कम्युनिकेसन टेक्नोलोजी मार्केटमा 29 छ, 29 गुणे 4 इक्वल टु 116 यहाँ आउँछ। त्यस्तै तपाईँको फ्रुट्स एन्ड भेजिटेबलमा 27 रहेको छ, 27 गुणे 4 इक्वल टु 108। हबिजमा 26 गुणे 4 इक्वल टु 104। बर्ड्स एन्ड एनिमल्समा 27 गुणे 4 इक्वल टु 160। यसरी तपाईको कक्षा 2 को गणित विषयमा जम्मा सिकाइ उपलब्धि सङ्ख्या 284 रहेको छ भने जम्मा पूर्णाङ्क हाम्रो कति आउँछ? 284मा 4ले गुणा गरिसकेपछि 1136 आउँछ। त्यस्तै कक्षा 2 को सेरोफेरोको हेर्नुहोला, यहाँ हाम्रो यसमा जम्मा थिम सङ्ख्या 10 रहेको छ।
हैन? अब हेर्नुहोला, पहिलो पाठमा म र मेरो परिवारमा सिकाइ उपलब्धि संख्या कति हो? 6 हो। 6 चौका 24। मेरो दैनिकी जीवनमा 5 छ, 5 गुणे 4 इक्वल टु 20। हाम्रो समुदायमा 5 गुणे 4 इक्वल टु 20, 4 चौका 16, 2 चौका 8, 2 चौका 8, त्यस्तै 3 चौका 12, 1 चौका 4, 2 चौका 8, 3 चौका 12। यसरी तपाईले यो कक्षा 2 को मेरो सेरोफेरो गणित मेरो सेरोफेरोमा हेर्नुहुन्छ भने जम्मा सिकाइ उपलब्धि संख्या 33 रहेको छ। 33 गुणे 4 इक्वल टु 132 हुन्छ। त्यस्तै अब तपाईहरूले कक्षा 3 को अब हेर्नुहोला, विषय नेपालीको। यसमा हेर्नुहोला जम्मा थिम संख्या कति रहेको छ? यहाँ हेर्नुहोला 11 छ है, यहाँ 11 रहेको छ। अब हेर्नुहोला यो सिकाइ उपलब्धि यहाँ जम्मा पूर्णाङ्क छ। म र मेरो परिवारमा सिकाइ उपलब्धि संख्या 11, 11 चौका 44। मेरो दैनिकी जीवनमा 13, 13 चौका 52। हाम्रो समुदायमा 15 चौका 60। मेरो विद्यालयमा 17 चौका 68। हाम्रो वातावरणमा 18 चौका 72। मेरो सृजनामा 19 चौका 76। रुचि र बानीमा 20 चौका 80। यसरी तपाईहरूले यहाँ हेर्नुहुन्छ भने हाम्रो संस्कृति, सञ्चार प्रविधि र बजार, हाम्रो क्रियाकलाप, हाम्रो वरपरका संसार, यसमा 22 22 रहेको छ। 22 गुणे 4 गर्नुहुन्छ भने 88 आउँछ। यसरी तपाईको कक्षा 3 को नेपाली विषयमा जम्मा सिकाइ उपलब्धि संख्या 201 रहेको छ भने जम्मा पूर्णाङ्क कति आउँछ? 201 गुणे 4 गर्नुहुन्छ भने 804 आउँछ। त्यस्तै अब कक्षा 3 कै यहाँ गणितको हेर्नुहोला। यसमा तपाईको जम्मा थिम संख्या 7 रहेको छ। यसमा हेर्नु, मेरो दैनिकी जीवनमा सिकाइ उपलब्धि संख्या 3, 3 चौका 12, हाम्रो समुदायमा 6 चौका 24, मेरो सृजनामा 6, 6 चौका 24, सञ्चार प्रविधि र बजारमा 10 गुणे 4 इक्वल टु 40, संख्याको ज्ञानमा 6 गुणे 4 इक्वल टु 24, गणितको आधारभूत क्रियामा 5 गुणे 4 इक्वल टु 20, नापमा 1 गुणे 4। यसरी सिकाइ उपलब्धि संख्या जम्मा कति हो? 37 हो। अनि यसको जम्मा पूर्णाङ्क चाहिँ 148 रहेको छ कक्षा 3 को गणित विषयको। अब यहाँ हेर्नुहोला कक्षा 3 को अंग्रेजीको हेर्नुहोला। अब यसमा जम्मा थिम संख्या कति छ? 10 रहेको छ। अनि यहाँ हेर्नुहोला मी एन्ड my फ्यामिलीमा सिकाइ उपलब्धि संख्या 26 गुणे 4 इक्वल टु 104। My daily लाइफको हेर्नुहोला 23वटा रहेको छ, 23 गुणे 4 इक्वल टु 92। त्यस्तै माई स्कुलको हेर्नुहोला 22 गुणे 4 इक्वल टु 88। Our इन्भाइरोमेन्टको 24 गुणे 4 इक्वल टु 96। त्यस्तै माई बिलोङ्गिङ्सको 20 गुणे 4 इक्वल टु 80। त्यस्तै तपाईँको आवर कल्चरको 25 गुणे 4 equal to 100। Communication technology and मार्केटको 27 गुणे 4 इक्वल टु 108। फ्रुट्स एन्ड भेजिटेबलको 26 गुणे 4 इक्वल टु 104। त्यस्तै हबिज एन्ड इन्ट्रेस्टको 24 गुणे 4 इक्वल टु 96। बर्ड्स एन्ड एनिमल्सको 19 गुणे 4 इक्वल टु 96। यसरी तपाईँहरूले हेर्नुहुन्छ भने कक्षा 3 को अंग्रेजी विषयको जम्मा सिकाइ उपलब्धि संख्या 236 रहेको छ। यो 236 मा तपाईहरूले 4 ले गुणा गर्नुहुन्छ भने जम्मा पूर्णाङ्क कति आउँछ? 944 आउँछ। यहाँ तपाईहरूले जम्मा पूर्णाङ्क इक्वल टु हेर्नुहोला, सिकाइ उपलब्धि संख्या गुणे 4 हुन्छ। हेर्नुहोला अब कक्षा 3 को सेरोफेरोमा हेर्नुहोला। यहाँ तपाईको दिएको छ जम्मा थिम संख्या 10 हो। अनि सिकाइ उपलब्धि संख्या यहाँ तपाईको म र मेरो परिवारमा 6 रहेको छ। अनि 6 चौका कति हुन्छ? 24। त्यस्तै मेरो दैनिकी जीवनमा पनि 3 रहेको छ, 3 चौका 12। हाम्रो समुदायमा 4 छ, 4 चौका 16। मेरो विद्यालयमा पनि 4 छ, 4 चौका 16। त्यस्तै अब हेर्नुहोला हाम्रो वरपरका सजीवहरू, हाम्रो वातावरण, मेरो सृजना, यो सबैमा सिकाइ उपलब्धि संख्या 2 2 रहेको छ। अनि कति हुन्छ? 2 चौका 8 हुन्छ। त्यस्तै हाम्रो संस्कृतिमा पनि कति रहेको छ? 1, 1 चौका 4। सञ्चार प्रविधि बजारमा कति छ? 2, 2 चौका 8। हाम्रो वरपरका संसारमा कति छ? 4, 4 चौका 16। यसरी जम्मा कति हुन्छ? 120। भन्नुको मतलब यहाँ हेर्नुहोला कक्षा 3 को सेरोफेरो विषयमा जम्मा सिकाइ उपलब्धि संख्या 30 रहेको छ। अनि जम्मा पूर्णाङ्क कति आउँछ? 120 आउँछ। अब हेर्नुहोला यहाँ तपाईहरूले यो भिडियोमा प्रस्तुत गरिएको कन्टेन्ट सम्बन्धी कुनै समस्या भएमा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला तथा फेसबुक र इन्स्टाग्राममा सम्पर्क गर्नुहोला।
Thank you for watching this video.